दमकको रामचोकदेखि बेलडाङ्गीसम्मको सडक पहिले ग्राभेल हुँदा स्थानीयवासीले दैनिक यात्रामा धेरै कठिनाई भोग्नु परेको थियो। बर्खामा सडकमा हिलो हुने र हिउँदमा धुलो उडेर सडकमा हिँडिसक्नु हुँदैन थियो। अहिले सो सडक कालोपत्रे हुँदै गर्दा स्थानीयको जीवन सहज भएको छ। बाँकी सडकहरूमा पनि कालोपत्रे गर्ने काम जारी छ। स्थानीय सरकारले छिटोभन्दा छिटो सबै सडकमा कालोपत्रे गर्न विशेष पहल गरिरहेको जनाएको छ। यस खाले विकास र परिवर्तनले दमकका बासिन्दालाई प्रत्यक्ष सुविधा दिँदै शहरको पूर्वाधार सुधारमा महत्त्वपूर्ण भूमिका खेलेको छ। सडक सुधारको यो कामले केवल यात्रा सजिलो बनाएको छैन, शहरको समग्र विकासको प्रक्रिया तीव्र बनाएको छ। सडक बनिसकेपछि धेरै सहज भएको छ। पहिले अव्यवस्थित सडकको कारण जहिले दुर्घटना हुने गर्थ्यो, तर अहिले व्यवस्थित सडक बनिकन यात्रुलाई सहज भएको छ। यो सडकबाट बेलडाङ्गी शिविर हुँदै मदन भण्डारी राजमार्गसम्म जोडिएको बताउनुहुन्छ देवीमाया आङदेम्बे।
बाटो बनिकन चाहिँ एकदमै सुविधा छ। अलिकति धुलो खाए पनि यहाँ दिन प्रतिदिन जहिले पनि एक्सिडेन्ट हुन्थ्यो, बाटो काट्नलाई धेरै असुविधा थियो। अहिले चाहिँ धेरै सहज भएको छ, राम्रो भएको छ। अरूभन्दा पनि यहाँ बच्चाहरू स्कुल लानलाई, बाटो काट्नलाई एकदम, अहिले पनि सुनिहाल्नु भयो होला एक्सिडेन्ट भएर सोध्नु भएको। अहिले बाटो बढिकन एकदम राम्रो छ।
कर्णबहादुर मगरको भनाइ पनि उस्तै छ। फराकिलो सडकले स्थानीयदेखि यात्रु सबैका लागि यात्रा सहज बनाएको छ। आफ्नो गन्तव्यमा समयमै पुग्न सकिन्छ।
यो बाटो बनेर अहिले जनतालाई धेरै सुविधै छ। यो बाटो बढेकोले आवजावत सजिलो हुने, सहज हुने भयो। र यो बाटो चाहिँ सिधै यहाँदेखि दमकदेखि रवि चिसापानी पनि जोडिन्छ।
दमक 2 वाडा अध्यक्ष प्रजापति सापकोटाका अनुसार 2081 साल चैतमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पहलमा वाडा नम्बर 7, 3 र 1 को रिङ रोड निर्माणको काम 15 करोड बजेटमा सुरु भएको थियो। बाँकी रहेको काम सम्पन्न गर्न लागि परेको उहाँको भनाइ छ।
यो 2081 साल चैतमा बजेट हाम्रो केन्द्रीय सरकार केपी शर्मा ओलीज्यूले विनियोजन गरेर हालिदिनु भयो। त्यस पछाडि सडक मार्फतबाट यो ठेक्का प्रक्रियाबाट सडक डिभिजन कार्यालयले यो चाहिँ 7 नम्बर, 1 नम्बर र 3 नम्बर वार्डको यो रिङ रोड अन्तर्गतको 15 करोड बजेट विनियोजन भएर अहिले काम चाहिँ बर्खामा केही कामहरू बाँकी रहेको थियो अनि फेरि विभिन्न कारणले यो चाहिँ निकै लामो समय पश्चात अहिले चाहिँ यो काम सम्पन्न गर्न हामी लागिराखेका छौँ र पिच हुँदैछ। र यहाँ चाहिँ अब यहाँ अलिकति थोरै 1 किलोमिटर बाँकी रहेको छ दक्षिणपट्टि, यसको पनि बजेट विनियोजित भएको अहिले चाहिँ सरकारले त्यो चाहिँ रोका गरेको छ र अहिले चाहिँ यो काम सम्पन्न गरेर हामी लागिरहेका छौँ। अब हाम्रा सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले फेरि चाहिँ सरकार भएपछि हामी त्यो तल्लो पनि पुरा गर्छौँ भन्ने प्रतिबद्धता जनाउनु भएको छ। त्यही आशामा हामी सम्पूर्ण यहाँ जनता सबैजना खुसी हुनुभएको छ। यहाँका जनताको बल जनगुनासोको लाई लिएरै नि यो यसरी चाहिँ निर्माण कार्य भइरहेको हो। अब यहाँभन्दा अरू धेरै बाटाहरू पनि लगभग यहाँ चाहिँ 10-12वटा बाटा चाहिँ केन्द्रीय सरकारबाटै अहिले विनियोजित भएर कति बाटाहरू बन्दैछन्, कति रोक्का भएका छन्, ती सबै बाटाहरू म तपाईँहरूलाई फेरिस्त दिने नै छु। यो 1570 मिटरको यो 50 फिटको चाहिँ नालासहितको चौडाइ चाहिँ 50 फिटको नालासहित हाम्रो चाहिँ ड्रेनसहितको पिच हो 50 फिट। बिचमा चाहिँ अहिले यतिकै छोडिने, अहिले चाहिँ यो भइरहेछ। यो पनि भर्खरै एक साल अगाडि मात्रै गरेको, त्यही कारण यसलाई चाहिँ अहिले नभत्काइकन यसलाई चाहिँ यसरी नै काम चलाउने र यसलाई चाहिँ हामीले यसलाई हेर्दाखेरि प्राविधिकले हेर्दा यो चल्छ भन्ने लागेर हामीले त्यसलाई छोड्यौँ। बरु त्यसको सट्टा चाहिँ बरु अरू लामो दूरी बढाउने भन्ने हाम्रो निर्णय भएको छ।
रामचोकदेखि बेलडाँगीसम्मको सडक पहिले ग्राभेल हुँदा स्थानीयले भोग्नु परेको कठिनाई अब कालोपत्रे सडकले सहज भएको छ। बाँकी सडकमा पनि कालोपत्रे गर्ने काम जारी छ र स्थानीय सरकारले छिटो सकेसम्म सबै सडक कालोपत्रे गर्न पहल गरिरहेको छ। स्थानीयले फागुन 21मा चुनाव जितेर आउने उम्मेद्वारबाट यही विकास र परिवर्तनको गति निरन्तर राख्ने अपेक्षा राखेका छन्। सडक सुधार र पूर्वाधार विकासले स्थानीय जीवन सहज बनाउने मात्र होइन, दमकको समग्र विकासमा नयाँ दिशा तय गर्ने काम गरेको छ।
निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila Fertility Women Clinic, Furniture Line, दमकमा।